रामबहादुर बम्जन नेपालको बारा जिल्लाको रतनपुरीमा विक्रम सम्वत 2046 साल चैत 27 गतेका दिन माता मायादेवी तामाङ र पिता वीरबहादुर बम्जनको 9 सन्तानमध्ये तेस्रो सन्तानका रूपमा जन्मिएका एक विवादास्पद तपस्वी तथा बौद्ध धर्मका गुरु हुन्, जसले गौतम बुद्धको पुनर्जन्मको कारण व्यापक ध्यान र सञ्चार माध्यममा लोकप्रियता कमाएका थिए। उनले कक्षा 2 सम्म स्थानीय विद्यालयमा पढेका थिए। त्यसपछि उनी लामा ज्ञान प्राप्तिका लागि भारतको देहरादुनको 2 वर्ष देहरादुनमा पढेर छुट्टोली घर आएका बम्जन त्यसपछि गुम्बामा फर्किएनन्। नेपालको बारा जिल्लाको एकान्त वनमा एक ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका बम्जनले विक्रम सम्वत 2061 सालमा एकाएक चर्चाको विषय बन्न पुगे। 16 वर्षीय बम्जनले बारास्थित एक जंगलमा ध्यान सुरु गरेका थिए। सेतो रङको पातलो कपडा लगाएका उनको शरीर स्थिर थियो, आँखा बन्द थियो भने उनी ध्यानमै लीन थिए। विक्रम सम्वत 2061 सालमा 15 वर्षीय बम्जनले एक सपना देखेपछि भारतीय सीमा नजिकैको आफ्नो घर छाडेका थिए, जसमा उनको सपनामा देवता देखा परेपछि उनलाई देवताले ध्यान गर्न भनेपछि उनी विशाल पिपलको रुखको जराको बीचमा बसेर ध्यान सुरु गरेका थिए। सुरुमा आसपासका स्थानीयवासी उनलाई हेर्न बाराको वनमा गएका थिए। सुरुमा आसपासका स्थानीयवासी उनलाई हेर्न बाराको वनमा गएका थिए भने त्यसपछि केही वर्षहरूमा अन्य देशका तीर्थयात्रीहरू पनि उनलाई हेर्न आउने गरेका थिए। बम्जनका अनुयायीहरूका अनुसार उनी महिनौसम्म नखाएर वा नसुतेर ध्यान गर्न सक्ने दावी गरेका छन्। विक्रम सम्वत 2066 सालमा बम्जनमाथि 17 जना गाउँलेको समूहमाथि आक्रमण गरेको आरोपमा अनुसन्धान गरिएको थियो। बम्जनले आफूले जानी जानी आफ्नो ध्यानमा बाधा पुर्याएको दावी गरेका थिए, तर गाउँलेहरूले उनीहरू त्यहाँ तरकारी खोज्नको लागि गएको समेत बताएका थिए। बम्जनले उनीहरू हातपात गर्ने प्रयास गरेपछि मात्र उनीहरू विरुद्ध हातपातमा उत्रिएका थिए भने गाउँलेले माफी माग्ने बित्तिकै उनले हातपात रोकेको दावी गरेका थिए। यद्यपि पीडितहरूका अनुसार 3 घण्टासम्म बम्जनले उनीहरूको टाउको र ढाडमा बन्चरोको बिँडले हिर्काउँदा एक पीडित गम्भीर घाइते भएका थिए। बम्जनले कुनै पनि सम्भावित परीक्षणमा उपस्थित हुन अस्वीकार गर्दै भनेका छन्, के तपाईहरूलाई लाग्छ ध्यान गर्ने ऋषि मुद्दाको सुनवाई गर्ने अदालतमा जान्छन्? मैले तिनीहरूलाई ईश्वरीय व्यवस्था अनुसार कारबाही गरेँ। विक्रम सम्वत 2068 सालमा नेपाल प्रहरीले बम्जनका अनुयायीहरूबाट स्लोभाकियाकी एक महिलालाई उद्धार गरेको घोषणा गरेको थियो, तर अन्य प्रतिवेदनहरूमा अपहरणको सञ्चार माध्यमद्वारा प्रचारपछि उनलाई स्वेच्छाले रिहा गरिएको दावी गरिएको थियो। विक्रम सम्वत 2075 सालमा बम्जनमाथि 18 वर्षीय भिक्षुणीलाई 2 वर्षसम्म पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। महिला अधिकार समूहहरूले आयोजना गरेको पत्रकार सम्मेलनमा भिक्षुणीले आफ्नी श्रीमतीले आफ्नो धर्ममाथि आक्रमण आकर्षित नहोस् भनेर दुर्व्यवहार लुकाउन खोजेको आरोप पनि लगाएका थिइन्। बम्जनका समर्थकहरूले भिक्षुणी वास्तवमा चोरमा संलग्न भएको र उनलाई गुम्बाबाट निकालिएको दावी गरिएको थियो। विक्रम सम्वत 2076 सालमा परिवारका सदस्यले बम्जनका विभिन्न आश्रमबाट 4 जना भक्तजन हराएको गुनासो गरेपछि अनुसन्धान सुरु गरिएको थियो। सोही महिना प्रहरीले बम्जनको एउटा आश्रममा छापा मार्दा उनी फेला परेका थिएनन्। विक्रम सम्वत 2076 माघ 23 का दिन सर्लाही जिल्ला अदालतको बम्जन विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। अर्को दिन प्रहरीले उनको अर्को आश्रममा छापा मारे तापनि उनलाई फेला पार्न सकेनन्। प्रहरीले उनका एक चेला ज्ञानबहादुर बम्जनलाई पक्राउ गरेको थियो। अहिले विक्रम सम्वत 2080 पुस 14 गते साँझ रामबहादुर बम्जन पक्राउ परेका छन्।